आमाले हुन त सबैको आमा महान हुनुहुन्छ, तर मेरो आमा, हजुरको आमा हजुरलाई महान लाग्छ, सबैको आमा महान हुनुहुन्छ यो धरतीमा। तर मेरो आमाले, त्यो आमाले पनि छोडेर हिँडिदिएको भए म के हुन्थेँ होला भन्ने सोच्छु कहिलेकाहीँ, होइन? हामी त त्यसै हजुरबा हजुरआमाकै काखमा त्यो त अब त्यो सोच्दै सक्ने अवस्था होइन नि, होइन? त्यस कारण त्यस्तो मैले भने त्यो बाल्यकाल अरू साथीहरूको भन्दा मेरो भिन्न रह्यो। अरू साथीहरूले खाजा खाने बेला मैले खान पाइनँ होला, होइन? ती धेरै कुरा छन्। त्यस कारणले मलाई त्यो बाल्यकालमा परेको कुराहरू अहिलेसम्म पनि म त्यो बिर्सिन सक्दिनँ। त्यस कारणले जीवन जसरी बाँच्छ छ, जस्तो छ जीवन त्यस्तैमा रमाउ जीवन, जस्तो जीवन छ त्यस्तैमा रमाउन सक्नुपर्छ। त्यो दुःख हिजो मैले बाल्यकालमा त्यो दुःख अहिले सुनाएँ भने कथा जस्तो होला, होइन, दन्त कथा जस्तो होला, त्यो होइन। वास्तवमा हिजोको दिन गाउँमा अब म भोटेवटा पाउँदी पाउँदी आएर मात्रै त्यो एस्काभेटर देखेको हो मैले। त्यो एस्काभेटरलाई कत्रो हात्ती, मेसिनको पनि हात्ती हुँदो रहेछ, फलामको हात्ती हुँदो रहेछ भन्ने ठान्ने मान्छे म। सोचेको थिइनँ यसरी यो त्यो त्यो त्यति कहाली लाग्दो बाल्यकालदेखि अहिलेसम्म आइरहनु।
आमाले कसरी पढाउनु भयो अथवा यो ठाउँसम्म पुर्याउनुको लागि आमाले गरेका सङ्घर्षहरू आज सम्झिनु पर्दाखेरि, आमालाई सम्झिनु पर्दाखेरि कस्तो हुन्छ?
आमा महान त त्यसै हुनुहुन्छ नै। मैले भनिसकेँ, कहिले कुखुराको भाले बेच्ने, होइन, कहिले अब म आफैले पनि पेवा पाल्ने, अब दिदीबहिनी थिएनन्, दिदीबहिनीले पेवा पाल्ने भन्ने हुन्छ नि, त्यसरी पालेर अब गर्नुभयो। मेला परमा त्यसरी नै हुर्काउनु भयो आमाले। त्यस कारणले मैले पर्याप्त रूपमा पढ्न चाहिँ पाइनँ, तर मैले आफ्नो जिन्दगी चाहिँ पढेँ, जिन्दगी पढेँ। सबभन्दा ठुलो कुरो लेखिएको किताब र नलेखिएको किताब, लेख्न बाँकी रहेको किताबहरू, लेखेको किताब त पढिसकेका हुन्छन्, लेख्न बाँकी किताबहरू छन् अझै, अब लेख्नु पर्ला।